राशि हुने व्यक्तिवाला चाहिँ साह्रै ऊर्जावान, साहसील, सहनशीलता कम भएको, अलि धेरै एक्टिभिटी धेरै देखाउने खालका व्यक्तिहरू हुन्छन्। किन भन्दाखेरि उनीहरूको राशिको मालिक भनेको मङ्गल हो। मङ्गल अग्नितत्वको ग्रह, अग्नितत्व भएपछि उनीहरू सधैँभरि एक्टिभ नै भइरहेका हुन्छन्। अनि तेस्रो कुरो मेष राशिको चिन्ह चाहिँ के छ भन्दा भेडो आकृतिको पनि छ एउटा, मेषलाई संस्कृतमा भेडो पनि भन्दछन्, भेडो आकृतिको पनि छ। यी तीनवटा कुराको कम्बिनेसनबाट मेष राशिका जातकहरूको स्वभाव गुणहरू हुँदछन्। मेष राशिका जातकहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि मैले किन सोच्ने भविष्यको लागि, म वर्तमानमा छु, आखिर मरेर जाने कुरा हो, कर्म त मेरो कर्तव्य हो, मैले कर्म गर्नुपर्छ, मैले गर्ने हो, मेरो कर्मको फल मैले नै भोग्ने हो भन्ने त्यस्तो किसिमका व्यक्तिहरू पनि हुन्छन्। सोच्ने किन भविष्य, वर्तमानमा म छु भने आखिर मर्ने पक्कै हो, यो धरतीमा जन्मे भने मरिजाने चोलाको के को मोह के को लाभ, मेरो कर्म जिम्मा हो, मैले गर्ने मैले भर्ने। यही मुक्तको सर्कलमै मेष राशिवाला व्यक्तिहरू हुँदछन्। उनीहरू साह्रै नै कर्म गर्न रुचाउनेवाला, आफ्नो कर्ममा अडिट रहनेवाला र अरूलाई पनि कर्ममा प्रेरित गर्नेवाला हुन्छन्। अनि अर्को कुरा मेष राशिवाला व्यक्ति साहसिला हुन्छन्, नेतृत्वकर्ता पनि हुन्छन्। नेतृत्व गर्नमा उनीहरू एक नम्बर हुन्छन्। अनि उनीहरू सानै विद्यार्थी छ, सानै व्यक्ति छ, विद्यार्थी छ भने पनि ऊ मोनिटरको जस्तो काम गरिदिइराखेको हुन्छ, उसले नेतृत्वको सम्हालिदिइराखेको हुन्छ, उसले कुनै जिम्मेवारी सम्हालिदिइराखेको हुन्छ, आफूले गर्ने काम पक्का किसिमले गरिराखेको हुन्छ। त्यो मेष राशिको गुण हो, मेष राशिको स्वभाव हो। यस्ता व्यक्तिहरू धेरै सेनामा अनि आइआइटी क्षेत्रमा, टेक्नोलोजी क्षेत्रमा पाइन्छन्। र साथमा मेष राशिवाला व्यक्तिहरूको कद मिलेको, धेरै हाइट नभएको, ठिक्क ठिक्कका हुँदछन्। र मेष राशिवालाको कतै कतै घुङ्रिएको बाल पनि पाइएको छ। र स्वाभाविक रूपमा उनीहरू हाँसिला हुन्छन्, फुर्तिला हुन्छन्, सबैसँग साथ मिलौँ, रमाइलो गर्न खुब मन पराउने खालका पनि हुँदछन् भने मेष राशिहरूलाई प्रायः शिरको समस्या हुन सक्ने सम्भावना धेरै देखिन्छ। वृष राशिका व्यक्तिहरू आफूलाई जित्नको लागि, आफ्नो स्टारडम स्थापना गर्नको लागि हरेक मेहनत गर्न तयार हुन्छन्। वृष राशि कता कता आफू नेचरसँग, प्रकृतिसँग मिलेको पनि पाइन्छ। उनीहरू प्रकृतिसँग रमन गर्ने, प्रकृतिसँग साँठगाँठ गर्ने र आफूभन्दा ठुला व्यक्तिहरूसँग, आफूभन्दा ठुला लाइफका व्यक्तिहरूसँग, लग्जरी लाइफ बिताइरहेका व्यक्तिहरूसँग, सेलिब्रिटी टाइपका व्यक्तिहरूसँग उनीहरूलाई चाहिँ फलो गरेर अगाडि बढ्ने खालका पनि हुन्छन्। वृष राशिका व्यक्तिहरू सुगन्धित कुराहरूलाई मन पराउने, साथमा घुम्न मन पराउने, त्यसपछि अरूले धेरै बोलेको पनि खासै मन नपराउने खालका पनि हुन्छन्। र वृष राशिको एउटा कमजोरी के हुन्छ त भन्दाखेरि आफूले आफूलाई चाहिँ कसरी प्रेजेन्ट गरिराखेको छ भन्ने कुरा पनि हुन्छ। यदि वृष राशिका व्यक्तिहरूले मै हुँ जान्ने, मै हुँ गर्ने भन्ने खालको त्यस्तो किसिमले आफूलाई प्रेजेन्ट गरिरहेको छ भने कतै कतै ऊ तल तल खसिरहेको छ र उनले वृष राशिका व्यक्तिले कर्मलाई प्रधानता मानिएर अगाडि बढिरहेको छ भने पक्कै पनि ऊ बुलन्दीमा पुग्न सक्दछ। वृष राशि सबैभन्दा बेस्ट राशि पनि बन्न सक्दछ। सुगन्धित वासनासँगै प्रकृतिका प्यारा यिनी, घुम्ने हिँड्ने विचार गर्ने, मनका खतरा भन्ने यिनी, आफूलाई सम्हालेर अघि बढे आफ्नै काममा, आफूलाई सम्हालेर अघि बढे आफ्नै काममा, संसार जित्न तागत राख्ने बाहुबली भन्छन् यिनी, संसार जित्न तागत राख्ने बाहुबली भन्छन् यिनी। किन त भन्दाखेरि वृष राशिका व्यक्तिहरूको लागि चाहिँ वृष भनेको संस्कृतमा एउटा गोरुलाई संज्ञा दिन्छ। यदि गोरु उन्माद भएर हिँड्यो भने त्यसले के गर्छ त भन्दा अरू बछेडाहरूलाई पनि बिगारिदिन्छ, अरू झुन्डहरूलाई पनि बिगारिदिन्छ, अरू कुराहरूलाई पनि बिगारिदिन्छ। र गोरु सहनशीलता, गोरु निडरता भएर अगाडि हिँड्यो भने सारा बन्जर जमिनलाई पनि उसले खनजोत गरेर एउटा हरियाली बनाइदिन्छ। यो वृष राशिको व्यक्तिगत नेचर हो, उसले सक्छ, तागत राख्ने खालको छ। वृष राशिका भएका व्यक्तिहरूलाई मासु सम्बन्धी केही समस्या, मांसपेशी सम्बन्धी समस्याहरू, साथै शिर सम्बन्धी पनि केही समस्या, तालुमा हुने खालका समस्याहरू पनि देखिन सक्छ। मिथुन राशिका व्यक्तिहरू स्वाभाविक रूपमा पढ्नमा, ज्ञानमा र विचार द्वन्द्वमा पाइन्छन्, विचार द्वन्द्ववाला पाइन्छन्। यिनीहरू साह्रै बौद्धिकता हुन्छन्, ज्ञानले लडौँ, ज्ञानले विचार गरौँ भन्ने खालका हुन्छन्। कुनै सिचुएसनमा, अवस्थामा उनीहरू अगाडि उभिएका छन् भने, कुनै घटना घटिरहेछ, कुनै कुराहरू भइरहेछ, कुनै विचारहरू विमर्श भइरहेछन् भने पनि त्यहाँ पनि यिनीहरूको दुईटा दिमाग चल्नेवाला सक्छन्। उनीहरू सकारात्मक नकारात्मक दुवै पक्षबाट सोच्न सक्नेवाला व्यक्तिहरू हुँदछन्।
नयाँ नयाँ कुराहरूलाई मन पराउने, साथीभाइहरूसँग घुम्न हिँड्न मन पराउने खालका, हाँसी मजाक मन पराउने खालका, तर साथमा एक्लै हुँदाखेरि, एकान्तमा हुँदाखेरि पनि विचारलाई चाहिँ ठुलो बनाएर, विचारलाई राम्रो किसिमले अगाडि बढाएर एउटा क्रान्तिकारी पैदा गर्न सक्ने खालका व्यक्तिहरू पनि हुँदछन्। नयाँ नयाँ विचार राख्ने क्रान्तिकारी स्वभाव तिमी, विचारलाई बुझ्न सक्ने, कुरा फेर्न जान्ने तिमी, राजनीतिको विचारधारमा ज्ञानको खानी बखान गर्ने, गहिराईमा डुबी डुबी विचारसँग बोल्ने तिमी, गहिराईमा डुबी डुबी विचारसँग बोल्ने तिमी। यो तपाई मिथुन राशिको स्वभाव हो। नयाँ नयाँ कुराहरूलाई जान्न खोज्ने, उत्कण्ठा लाग्ने, गहिराईमा डुबेर त्यसको निचोड के हो, वास्तविकता भएको के हो, घटनालाई बुझ्न खोज्ने, तर घटना सेयर नगर्ने, घटना परिस्थिति अनुसार आफ्नो किसिमको हुन्छ। कहिलेकाहीँ यस्तो विचारवाला व्यक्तिहरूसँग झगडा भइरहेको पाइन्छ, किनभने साथीभाइहरूले विश्वास कम गरेको पनि पाइन्छन्। साथै मिथुन राशिको व्यक्तिहरूलाई विश्वास कम गरेको पनि पाइन्छन्। र मिथुन राशिवाला व्यक्तिलाई त यो होस्, त यो क्यापेसिटी भएको व्यक्ति होस् भन्ने सकिँदैन, किनभने उसँग धेरै क्यापेसिटी हुन्छन्। एउटा अरू अरू राशिमा एक एकवटा क्यापेसिटी हुन्छ भने मिथुन राशिवाला व्यक्तिसँग धेरै क्यापेसिटी भएको कारणले गर्दाखेरि उसलाई छुट्याउन त यो होस्, यो गर्न सक्छस् भन्न सकिँदैन। यदि मिथुन राशिले चाहेर मिथुन राशि एकटक लाग्यो भने उसले समाजमा क्रान्तिकारी पैदा गर्न सक्ने, त्यस्तो खालको विचार ल्याउन सक्ने, नयाँ नयाँ विचार, जुन कुरा भएको छैन, जुन कुरा हुँदैन, भएको छैन, कसैले विश्वासै गरेको छैन, कसैले सोचेकै छैन, त्यो कुरालाई उनीहरू पैदा गर्न सक्नेवाला विचारधारमा, सिद्धान्त, दर्शनमा उनीहरू अभिरुचि राख्नेवाला हुँदछन्। साथमा बुध राशि भएका व्यक्तिहरूलाई चाहिँ वायु सम्बन्धी केही समस्या हुन सक्दछ, पेट सम्बन्धी समस्या हुन सक्दछ। कर्कट राशि, कर्कट राशिवाला व्यक्तिहरू जिम्मेवारी, पारिवारिक, सहनशीलता, धैर्यता सबै कुराहरूको गुण भएको र मिजासिलो व्यक्ति हुँदछ। कर्कट राशि भनेपछि कर्कटको अर्थ के हुन्छ भन्दाखेरि हाम्रो हुन्छ नि कर्कटकै गङ्गटो, गङ्गटोलाई हेर्नु होला। त्यो गङ्गटोलाई हेरेपछि त्यो गङ्गटोको प्रकृति, गङ्गटोको नेचर कस्तो छ त्यो देखिसकेपछि त्यो कर्कटवाला व्यक्तिहरू पनि त्यस्तै हुँदछन्। गङ्गटो दुई किसिमको हुँदछ, जलमा पनि बस्छ र स्थलमा पनि बस्न सक्ने हुन्छ। जलचर पनि भयो, स्थलचर पनि भयो। भनेपछि कर्कट राशिवाला व्यक्ति कस्ता हुन्छन् भन्दाखेरि सुखमा पनि दुःखमा पनि दुईटै कुरालाई ह्यान्डल गरेर अगाडि बढ्न सक्नेवाला हुन्छ। त्यो गङ्गटोको ढाडमा एउटा घर जस्तो हुन्छ, त्यो आफ्नै घर बोकेर हिँडेको हुन्छ। भनेपछि गङ्गटो उसको त्यो व्यक्ति चाहिँ आफ्नो परिवारलाई, आफ्नो घरलाई, सबैलाई चाहिँ अगाडि बढाउने, सबैलाई साथमा लिएर जिम्मेवारी भएर अगाडि बढ्नेवाला हुँदछ। त्यस्तो किसिमका हुन्छन् कर्कट राशिवाला व्यक्ति। कर्कटले त्यो गङ्गटोले केही कुरा समाइसकेपछि हत्तपत्त छुटाउन गाह्रो हुन्छ, एकदम धेरै कठिन हुन्छ। सोच्नुहोस् कि कर्कट राशिलाई कुनै जिम्मेवारी दिनुभयो, कुनै काम दिनुभयो भने त्यो कामलाई उसले भोक, प्यास, निन्द्रा सबै कुरा त्यागेर पनि त्यो कामलाई पूर्ति गर्न सक्दछ। र साथमा रिस लियो भने पनि डेन्जर हुँदछ। फेरि रिस राख्यो भने उसलाई कसरी मेटाउने हो त्यो कुरा हरेक तहबाट सोचेर, हरेक तहबाट लागेर उसलाई समाप्ति गरौँ भन्ने खालको हुन्छ। त्यस्तो खालको व्यक्ति हुन्छ कर्कट राशिवाला व्यक्ति। भगवान रामचन्द्रको पनि कर्कट राशि हो। भगवान रामचन्द्रलाई हेर्नु होला, भगवान रामचन्द्र आफ्नो परिवारप्रति कति डिसेन्ट हुनुहुन्थ्यो, परिवारको हितको लागि कति काम गर्नुहुन्थ्यो। प्राण जाए लेकिन परन्तु वचन नजाए। भगवान आफ्नो पिताको वचनलाई पालना गर्नको लागि आफ्नो राजगद्दी छोडेर वनवाससम्म जान तयार हुनुभएको व्यक्तिवाला हुन्छन्। आफ्नो परिवारको हितको लागि कर्कट राशिवालाहरू सधैँभरि तत्पर भएर रहँदछन् र जहाँ जाँदछन् त्यसलाई परिवारमय बनाउँदछन्। भगवान रामचन्द्रले सुग्रीवसँग मित्रता गर्नुभयो, त्यहाँ परिवार जस्तो बनाइदिनु भयो होइन। त्यसै गरी जहाँ बस्दछन् कुनै पनि कर्कट राशिवाला व्यक्ति जुन ठाउँमा काम गर्दछन्, जुन ठाउँमा बस्दछन्, ती व्यक्तिहरू चाहिँ के हुन्छ त भन्दाखेरि तिनीलाई परिवार बनाइदिन्छन्। एउटा मुक्तक छ, जिम्मेवारी पारिवारिक सबलाई प्यारो मान्ने तिमी, सबैलाई मिलाइजुलाई आफ्नो साथमा बोक्ने तिमी, भोक प्यास सबै त्यागी, भोक प्यास सबै त्यागी, काम गर्ने अघि बढ्ने, समयपछि नछोड्ने हौ, समयपछि नछोड्ने हौ, जितका जित बोक्ने तिमी, जितमा जित बोक्ने तिमी। त्यस्तो किसिमको स्वभाव हुँदछ कर्कट राशिवाला, जसले आफ्नो शत्रुता यदि चाहन्छ भने त्यो शत्रुतामै पनि ढल्दिन सक्छन्, मित्रता चाहन्छ भने मित्रतालाई परख्नुहुन्छ, परख्छन् व्यक्तिले। कर्कट राशिवालाले हत्तपत्त तपाईँको बोयफ्रेन्ड छन्, तपाईँको गर्लफ्रेन्ड छन्, कोही कर्कट राशिवाला भने तपाईँले प्रपोज गर्नु भने उसले हत्तपत्त रेस्पोन्स दिँदैन, सोच्दछ, तपाईँलाई विचार गर्दछ, तपाईँलाई साथी बनाउने, तपाईँलाई बोयफ्रेन्ड बनाउने, तपाईँलाई कुन स्तरमा राख्ने, उसले सबै कुरा विचार गर्न सक्दछ। एउटा म्यानेजमेन्ट गर्न सक्नेवाला, एउटा पारिवारिक जिम्मेवारीलाई सम्हाल्न सक्नेवाला, एउटा अफिसमा, एउटा कम्पनीमा एउटा ठुलो जिम्मेवारी पदमा बस्न सक्नेवाला हुँदछन् कर्कट राशिहरू। कर्कट राशिका व्यक्तिहरू चाहिँ कस्ता हुन्छन् भन्दाखेरि उनीहरूले कुनै न कुनै कुराको अनुभव गरिसकेका हुन्छन् र हत्तपत्त उनीहरूले कसैलाई विश्वास गरिरहेका हुँदैन। कसैले प्रेममा धोका खाएका छन् भने उनीहरूले डजन फेरि त्यो कुरालाई दोहोऱ्याउन चाहँदैनन्। धेरै धेरै परख्नु पर्दछ, धेरै विचार गर्नुपर्दछ, धेरै सोच्नेवाला व्यक्ति हुँदछन्। एकान्तमा कहिलेकाहीँ एन्जाइटीहरू हुन्छन्। कर्कट राशिवाला व्यक्तिको लागि चाहिँ कहिलेकाहीँ रगत सम्बन्धी समस्याहरू पनि देखिएको पाइन्छ।